नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
Vijay Steel, one to roll, Vijay Cement, तपाईको सपनाको मजबुत निर्माण।
संवैधानिक परिषदको बैठकमा कंग्रेस सभापति देउबा सहभागी नहुने, प्रजातन्त्रका सेनानी श्रेष्ठको निधनप्रति 3 दिन पार्टीको झण्डा झुकाउने निर्णय। समाजवाद उन्मुख राज्य निर्माणको जिम्मेवारी कम्युनिस्टकै काँधमा भएको नेकपा अध्यक्ष प्रचण्डको जिकिर। समाजका सबै विकृति समाप्त पार्ने खुबी नेकपामा मात्रै रहेको वरिष्ठ नेता नेपालको ठोकुवा। कोरोना महामारी विश्वभर फैलिएको आज एक वर्ष पुरा, विश्वभर 16 लाख व्यक्तिको मृत्यु, 7 करोड बढी संक्रमित। र गौतम बुद्ध कप क्रिकेटमा नारायणीद्वारा बागमती सुपर ओभरमा पराजित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। विपक्षी दलका नेता शेरबहादुर देउबाले भोलि आइतबार बोलाइएको संवैधानिक परिषदको बैठकमा आउन नसक्ने जानकारी गराउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले परिषदको बैठक भोलि आइतबार बिहान 9 बजेका लागि बोलाउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका स्थानहरूमा संवैधानिक अङ्गहरूमा रिक्त पदमा पदपूर्ति गर्ने तयारीका साथै संवैधानिक परिषदको बैठक बोलाइएको प्रधानमन्त्री ओली निकट स्रोतले बताएको छ। तर देउबाले 29 गते सरकार विरुद्ध देशभर विरोध प्रदर्शन कार्यक्रम रहेको भन्दै त्यसअघि संवैधानिक परिषदको बैठकमा सहभागी हुन नसक्ने सन्देश दिनुभएको हो। यसैबीच नेपाली कंग्रेसका केन्द्रीय कार्य समितिको बैठकले पूर्व केन्द्रीय सदस्य एवं प्रजातन्त्र सेनानी श्यामलाल श्रेष्ठको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। आज पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको बैठकले श्रेष्ठको निधनमा मङ्सिर 26, 27 र 28 गते 3 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा पार्टीको झण्डा आधा झुकाउने निर्णय भएको बताइएको छ। यस्तै मङ्सिर 28 गते आइतबारका दिन केन्द्र तथा जिल्लाका सबै कार्यालयहरू बन्द गर्ने तथा स्वर्गारोहणको 13औं दिनसम्म केन्द्रीय कार्यालय र सबै जिल्ला कार्यालयहरूमा शोक पुस्तिका राख्ने तथा शोकसभाको आयोजना गर्ने निर्णय समेत भएको पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बताउनु भएको छ। उहाँका अनुसार बैठकमा भोलि उहाँ अर्थात् पार्टी सभापति शेरबहादुर देउवा संवैधानिक आयोगको बैठकमा सहभागी नहुनुहुने भएको छ। यसैबीच यता पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलालाई कोरोनाको संक्रमण पुष्टि भएको छ। सिटौलालाई शुक्रबार गरिएको PCR परीक्षणबाट पोजिटिभ रिपोर्ट आएको उहाँको सचिवालय स्रोतले बताएको छ। हाल सिटौलाको स्वास्थ्य अवस्था सामान्य रहेको पनि सिटौलाको निवासले बताएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजवाद उन्मुख राज्य निर्माणको मुख्य जिम्मेवारी र दायित्व पनि कम्युनिस्ट पार्टीकै काँधमा भएको बताउनु भएको छ। नेपाली कंग्रेस परित्याग गरी नेकपामा प्रवेश गर्नुभएकी कंग्रेस नेत्री कौशर शाह सहित 109 जना नेता तथा कार्यकर्तालाई आज दिउँसो पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा स्वागत गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्रलाई फलाउने फुलाउने र यस प्रणाली मार्फत देशमा आर्थिक विकासको नयाँ यात्रातिर आफूहरू अगाडि बढेको बताउनुभयो। उहाँले नव आगन्तुकहरूलाई समेत स्वागत गर्दै पार्टीमा योजना, क्षमता र अनुभवका आधारमा उचित जिम्मेवारी दिइने तथा एक भएर सो जिम्मेवारी पूरा गर्ने विश्वास दिलाउनु भएको छ।
लाई रक्षा गर्ने, सुदृढ गर्ने, फुलाउने फलाउने र यो प्रणाली मार्फत देशमा आर्थिक विकास र समृद्धिको नयाँ यात्रातिर हामी अगाडि बढ्दैछौँ। अगाडि बढ्ने क्रममा पक्कै पनि बेला बेलामा चुनौतीहरू, समस्याहरू आउँछन्, तर पनि ती समस्या र चुनौतीको पनि सामना गर्न सक्ने तागत चाहिँ कम्युनिस्ट पार्टी भित्रै छ र कम्युनिस्ट पार्टीले आफै भित्रबाट त्यो तागत पैदा गरेर हामीले समाजवादतिर, किनकि हाम्रो संविधानले।
यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाकै वरिष्ठ नेता माधव कुमार नेपालले पनि जनताको मुक्तिका लागि राष्ट्रको स्वाभिमानमाथि उठाई जनतालाई सुख र समृद्धि दिने अभियानमा कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएको भन्दै शाहलाई स्वागत गर्नुभएको छ। वरिष्ठ नेता नेपालले समाजमा रहेका सबै विकृति, विसङ्गति, भेदभाव, अन्याय, अत्याचार र थिचोमिचोलाई समाप्त पार्न सक्ने खुबी नेकपामा मात्रै भएको समेत दावी गर्नुभयो।
माथि उठाउने हितका खातिर र समग्रतामा नेपाली जनतालाई सुख र समृद्धि दिनका खातिर र समाजमा न्याय, समानता र सबैको कल्याणका खातिर कम्युनिस्ट पार्टी र आन्दोलन मात्रै एउटा गर्न सक्ने, परिवर्तनलाई साकार पार्न सक्ने शक्ति हो भन्ने विश्वासका साथ तपाईँहरू आज पार्टीमा प्रवेश गर्नुभएको छ।
शाह दोस्रो संविधान सभामा नेपाली कंग्रेसको तर्फबाट संविधान सभा सदस्य रहनु भएको थियो। नेपाली कंग्रेसको राजनीतिक विचार र संगठनात्मक कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै शाह नेकपामा प्रवेश गर्नुभएको हो। उहाँले समाजवाद उन्मुख राज्य निर्माणको मुख्य जिम्मेवारी र दायित्व पनि कम्युनिस्ट पार्टीकै काँधमा रहेको बताउनु भएको छ। साथै उहाँले कंग्रेसमा गुण्डा पाराले पार्टीभित्र हैकम चलाएकोले आफूले सो पार्टी परित्याग गरेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आगामी पुस 4 गते राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको बैठक बस्ने निर्णय भएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठक गर्ने निर्णय गरिएको आज जानकारी दिएको छ। राप्रपाका अध्यक्षत्रय कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश शरण लोहनीको आज बसेको बैठकले कार्य सम्पादन बैठक बस्ने निर्णय गरेको हो। बैठकमा देशको समसामयिक राजनीतिक परिस्थिति, पार्टी संगठनको सुदृढीकरण, महाधिवेशनको तयारी र भावी सङ्घर्षको कार्यक्रम लगायतका विषयमा छलफल गर्ने अध्यक्ष कमल थापाले जानकारी दिनुभएको छ। आज अध्यक्ष त्रयको बैठकले पौष 4 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्ने निर्णय गरेको बताइएको छ। बैठकमा देशको समसामयिक राजनीतिक परिस्थिति, पार्टी संगठनको सुदृढीकरण, महाधिवेशनको तयारी र भावी सङ्घर्षको कार्यक्रम लगायतका विषयमा छलफल हुन्छ उहाँले भन्नुभएको छ। राप्रपाले राजा सहितको लोकतन्त्र र हिन्दू राज्यको माग गरिरहेको छ। पछिल्ला दिनहरूमा राजतन्त्रको माग गर्दै सडकमा निस्किएको स्वतन्त्र युवाहरूको प्रदर्शनलाई समेत राप्रपाले समर्थन गरिरहेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अर्थतन्त्रमा कोभिडको असर न्यूनीकरणका लागि सरकारले घोषणा गरेको कार्यक्रमबाट निजी क्षेत्रले लाभ लिन सक्नुपर्ने बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार संघ नाफिजले आज पाँचौं महासभालाई उहाँले सम्बोधन गर्ने क्रममा अर्थमन्त्री पौडेलले कोभिडबाट प्रभावित अर्थतन्त्रलाई जोगाउन सरकारले ल्याएका राहतका प्याकेजबाट निजी क्षेत्रले अधिकतम लाभ लिन सक्नुपर्ने बताउनु भएको जानकारी दिइएको छ। सरकारले घोषणा गरेका राहत, सहुलियत र उत्प्रेरणाका कार्यक्रमको अधिकतम उपयोग निजी क्षेत्रले गर्न सके देशको अर्थतन्त्रलाई पुरानै लयमा फर्काउन सकिने समेत दावी उहाँले गर्नुभएको छ। सरकारले घोषणा गरेका यस्ता प्रबन्धहरू पर्याप्त नभएमा निजी क्षेत्रसँग छलफल गर्न आफू तयार रहेको पनि उहाँको भनाइ छ। उहाँले कोभिडबाट प्रभावित भएको अर्थतन्त्रलाई माथि उठाउन सरकारले के कस्ता निर्णय गर्नुपर्छ सुझाव दिन समेत निजी क्षेत्रसँग आग्रह गर्नुभएको छ। उहाँले केही दिन पहिलेको कार्यक्रममा सो कुरा उल्लेख समेत गर्नुभएको थियो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले समेत अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउन कोभिडको मापदण्ड पालना गरेर व्यावसायिक गतिविधिहरूलाई अगाडि बढाउनुको विकल्प नरहेको बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले कोभिडबाट प्रभावित अर्थतन्त्रको सुधारका लागि सरकारले श्वेतपत्र जारी गर्नुपर्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र प्रसाद ढकालले कोभिडको कारण व्यवसाय बन्द हुने अवस्था अथवा क्षमता अनुसारका सञ्चालन हुन नसक्ने अवस्थामा पुगेको पनि बताउनुभयो। रोजगारीको सिर्जना गर्नका लागि पनि सरकारबाट व्यावसायिक वातावरण निर्माणको अपेक्षा गरिएको उद्योगी व्यवसायीहरूको भनाइ छ। केही दिन पहिलेको बैठकको निर्णय र कार्यक्रमको बारे जानकारी आज दिइएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले मस्जिदहरू धार्मिक सहिष्णुता र सद्भावको नमुना भएको बताउनु भएको छ। आज काठमाडौँको घण्टाघरमा रहेको पञ्चकश्मीरी तकिया निरीक्षण गर्दै मन्त्री भट्टराईले राजधानीको केन्द्रमा नारायणहिटी दरबारको 200 मिटर नजिक रहेका मस्जिद नेपालको धार्मिक सहिष्णुता तथा सद्भावको नमुनाको रूपमा लिनुपर्ने बताउनुभयो। मन्त्री भट्टराईले अन्य देशमा धेरै धार्मिक युद्ध भएको तर नेपालमा अरू राजनीतिक आन्दोलन भए पनि धार्मिक आन्दोलन नभएको बताउँदै सबै खालका संस्कृति भएकोले हिन्दूको संस्कृति बौद्धले, बौद्धको संस्कृति हिन्दूले तथा एकले अर्काको धर्म संस्कृति मनाउने विश्वमा नेपाल एक छुट्टै पहिचान भएको देश भएको पनि उहाँको भनाइ छ। मन्त्री भट्टराईले जनसङ्ख्या धेरै थोरै भए पनि सरकार सबैको भएको बताउँदै संविधानमा नै नेपालमा प्रचलित रहेको धर्म संस्कृति संरक्षण सम्वर्धन गर्ने दायित्व राज्यको भएको उल्लेख गर्नुभयो। मन्त्री भट्टराईले पहिलो पटक मस्जिदको लागि बजेट विनियोजन गरेको बताउँदै 500 वर्ष पुरानो पञ्चकश्मीरी तकिया संरक्षण सम्वर्धन गर्ने काम सरकारको भएको पनि बताउनु भएको छ। उहाँले भारतको बाबरी मस्जिद भन्दा पुरानो मस्जिद भएको उल्लेख गर्दै सरकार तपाईँको पनि हो भन्ने अनुमति दिलाउन पर्यटन मन्त्रालयले 40 लाख रकम विनियोजन गरेर काम सुरुवात गरेको उल्लेख गर्नुभएको छ। पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रैका नेताले अर्का पार्टीका खेतला खोजेर विरोधमा लगाउने काम सुरु गरेको दावी गर्नुभएको छ। बनेपा नगरपालिका 3 स्थित नेकपाका जिल्ला नेता स्वर्गीय प्रेम प्रसाद सिगदेलको श्रद्धाञ्जली सभालाई आज सम्बोधन गर्दै आफ्नै पार्टीका नेताहरूद्वारा विरोधमा लगाइएको प्रमाण फेला परेको समेत उहाँले दावी गर्नुभएको छ। कार्यक्रममा जाँदा पार्टीभित्रैका नेताले अर्को पार्टीको खेताला खोजेर विरोधमा लगाउने काम सुरु भएको प्रमाणसहित फेला परेको छ। नेकपाका केन्द्रीय सदस्य समेत रहनुभएका बास्कोटाले भन्नुभयो, यसो भएपछि बाहिर एकताको हल्ला चलाएर भित्र विभाजनको तयारी गर्नुको कुनै तुक छैन। यदि त्यसो भने सिधै भन्नुपर्छ अब मिल्न सकिएन। आफूहरू जोखिममा जान नचाहेकोले व्यक्तिगत लाभहानीमा पार्टी विभाजन गर्न नहुने समेत उहाँको तर्क छ। कार्यक्रममा पूर्व सांसद विदुर सापकोटा, नेकपाका बागमती प्रदेश कमिटी सह इन्चार्ज हितमान साक्य, जिल्ला अध्यक्ष रुकु चौलागाई, जिल्ला सचिव टोकबहादुर वाइवा लगायतले स्वर्गीय सिगदेलप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। नेपालमा पछिल्लो 24 घण्टामा 5242 जनाको PCR परीक्षण गर्दा मुलुकभर 879 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। 18,25,860 जनाको PCR परीक्षण हालसम्म गरिएको छ। त्यस्तै अहिले सक्रिय संक्रमित 11,673 जना रहेका छन्। 1359 आज मात्रै संक्रमण मुक्त भएको पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। हालसम्म 2,34,231 जना कोरोना संक्रमण मुक्त भएका छन्। कुल संक्रमितको 2,47,593 जना पुगेका छन् भने बितेको 24 घण्टामा मात्रै थप 15 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। नेपालमा यो सँगै हालसम्म कोरोनाकै कारण ज्यान गुमाउनेको संख्या पनि कुल 1689 जना पुगेको मन्त्रालयले बताएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
संवैधानिक परिषदको बैठकमा कंग्रेस सभापति देउबा सहभागी नहुने, प्रजातन्त्रका सेनानी श्रेष्ठको निधनको सम्झनामा 3 दिन पार्टीको झण्डा झुकाउने निर्णय। समाजवाद उन्मुख राज्य निर्माणको जिम्मेवारी कम्युनिस्टकै काँधमा आएको नेकपा अध्यक्ष प्रचण्डको जिकिर, समाजका सबै विकृति समाप्त पार्न सक्ने खुबी नेकपामा मात्रै भएको वरिष्ठ नेता नेपालको ठोकुवा। कोरोना महामारीको विश्वभर फैलिएको आज एक वर्ष पुरा, विश्वभर 16 लाख व्यक्तिको मृत्यु, 7 करोड भन्दा बढी संक्रमित। र गौतम बुद्ध कप क्रिकेट प्रतियोगितामा नारायणीद्वारा बागमती सुपर ओभरमा पराजित।
पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय बिलेट प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल, सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट बचत अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन। एक नाचको तौल लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। Vijay steel FE 500, FE 500D।
Vijay Steel, born to rule.
हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै।
नेपालको सर्वाधिक लोकप्रिय चक्लेटी वेफर चोकोफन।
Choco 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 fun.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाल पत्रकार महासंघ चितवनले कालिका कर्मी सविता दराई सहित 13 जना पत्रकारहरूलाई पुरस्कृत गरेको छ। 10,111 रुपैयाँदेखि 51,111 रुपैयाँ राशि रहेका 7वटा अक्षय कोषबाट उनीहरूलाई पुरस्कृत गरेको हो। 51,151 रुपैयाँ मैया देवी पत्रकारिता पुरस्कारबाट हरिप्रसाद पोखरेल र दिपेन्द्र बडुवाल पुरस्कृत हुनुभएको छ। यस्तै 50,151 राशि रहेको अनन्त गङ्गा पत्रकारिता पुरस्कारबाट रेशम बिरही र ईश्वर जोशीले पुरस्कार प्राप्त गर्नुभएको छ। 11,151 रुपैयाँ पुरस्कार राशि रहेको स्वर्गीय तिलचन साखी स्मृति पत्रकारिता पुरस्कारबाट नारायण सापकोटा र अनिल ढकालले पुरस्कृत हुनुभएको छ। यस्तै बालकुमारी विष्णुकुमारी अभ्युदय पत्रकारिता पुरस्कारबाट सरिता महतो र सुजिता हमालले पुरस्कार प्राप्त गर्नुभएको छ। यस अक्षय कोषको पुरस्कार राशि 11,111 रुपैयाँ रहेको छ। 10,111 राशि रहेको सुरुजश्री मैयादेवी पत्रकारिता पुरस्कार अनिता अर्याल र कालिका मिडियाकर्मी सविता दराईले पुरस्कार प्राप्त गर्नुभएको हो। सही राशि रहेको उत्तरध्वज सूर्यकुमारी पत्रकारिता पुरस्कारबाट सूर्य पाठक पुरस्कृत हुनुभएको छ। यस्तै 11,111 रुपैयाँ राशि रहेको औद्योगिक पत्रकारिता पुरस्कारबाट होमनाथ सापकोटा र प्रवीण बराल पुरस्कृत हुनुभएको छ। कालिका कर्मी दराई विगत लामो समयदेखि कालिका मिडियामा आबद्ध रहनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। कोरोना महामारी फैलिएपछि विदेशमा अलपत्र परेका नेपाली कामदार उद्धार गर्दा 1 करोड 40 लाख रुपैयाँ भन्दा बढी खर्च भएको छ। खाडी मुलुकबाट 156 जना नेपाली कामदारलाई उद्धार गर्न यो रकम खर्च गरिएको मन्त्रालयले बताएको छ। वैदेशिक रोजगार बोर्डका अनुसार मलेसियाबाट 86, युएईबाट 52 र बहराइनबाट 18 जनाको मात्रै उद्धार गरिएको छ। बेरोजगार र बेखर्ची भएर बसेका कामदारलाई नेपाल ल्याइएको हो। महामारीको कारण रोजगार गुमाएका वा अलपत्र परेकाहरूलाई चार्टर्ड विमान मार्फत स्वदेश ल्याइएको बोर्डका प्रवक्ता दीनबन्धु सुवेदीले जानकारी दिनुभयो। नियमित अन्तर्राष्ट्रिय उडान खुलेकाले चार्टर्ड उडान भने यति बेला बन्द भइसकेको छ। विदेश स्थित नेपाली दूतावासको सम्पर्कमा आएकाहरूलाई उद्धार गरी ल्याइएको हो। उहाँका अनुसार उद्धार गर्न 75 करोड रुपैयाँ बजेट विनियोजन गरिएको थियो। लकडाउनमा पनि रोजगारदाताले कामदारहरूलाई उद्धार गरी पठाएको र सबैभन्दा बढी कामदार मलेसियामा अलपत्र परेको उहाँले बताउनु भएको छ। धेरैजसो कामदारहरू कम्पनी छोडेर भागेका र अदक्ष कामदार वैदेशिक रोजगारमा जाँदा कोरोना महामारीमा बढी समस्यामा परेका थिए। 2074-75मा सरकारले मात्रै 66 जनाको उद्धार गरेको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। कोरोना भाइरस अर्थात् कोभिड-19 को महामारी विश्वभर फैलिएको एक वर्ष पुरा भएको छ। वर्ष दिनमा कोभिड-19बाट संक्रमित हुनेको संख्या 7 करोड नाघेको छ। वर्ल्डोमिटरका अनुसार विश्वभर संक्रमितको संख्या 7 करोड 14 लाख नाघिसकेको छ। हालसम्म विश्वभर 16 लाख भन्दा धेरै व्यक्तिले कोरोनाकै कारण ज्यान गुमाएका छन्। संसारमै सबैभन्दा बढी कोरोना संक्रमित रहेको अमेरिकामा 1 करोड 63 लाख व्यक्ति संक्रमित भएका छन्। अमेरिकामा मृत हुनेको संख्या 3 लाख नाघेको छ। अमेरिकापछि बढी संक्रमित रहेको भारतमा 98 लाख व्यक्तिहरू संक्रमित हुँदा 1,42,000ले ज्यान गुमाएका छन्। ब्राजिलमा 68 लाख व्यक्ति संक्रमित हुँदा 1,80,000 व्यक्तिको ज्यान गएको छ भने रुसमा 25,97,000 संक्रमित हुँदा 45,000 व्यक्तिहरूले ज्यान गुमाएका छन्। फ्रान्समा 23,51,000 संक्रमित हुँदा 57,000 व्यक्तिले ज्यान गुमाएका छन् भने बेलायतमा 18 लाख व्यक्ति संक्रमित हुँदा 63,000को ज्यान गएको छ। मेक्सिकोमा 1,12,000, इटालीमा 63,000को मृत्यु भएको छ।
कोरोना पत्ता लगाएको एक वर्षसम्म पनि वैज्ञानिकहरूले खोप पत्ता लगाउन सफल भएका छन् भने तर एक वर्षको अवधिमा मानवीय क्षतिका अलावा विश्वले आर्थिक क्षति पनि नराम्रोसँग बेहोर्नु परेको छ। कालिका समाचारमा अब खेल समाचार। चितवनमा आयोजित गौतम बुद्ध कप क्रिकेटमा नारायणी टिमले सुपर ओभरमा बागमती टिमलाई हराएको छ। सुपर ओभरमा नारायणले दिएको 26 रनको लक्ष्य पछ्याएको बागमतीले 20 रन मात्रै बनाउन सक्यो। सुपर ओभरमा पहिले ब्याटिङ गरेको नारायणले करण केसीको लगातार 3वटा छक्काको मद्दतमा 25 रन बनाएको थियो। जवाफी ब्याटिङमा आएका ज्ञानेन्द्र मल्लले 3वटा छक्का हान्दै बागमतीलाई जितको आशा देखाए पनि सम्भव हुन सकेन। यसअघि बागमतीले दिएको 118 रनको लक्ष्य पछ्याएको नारायणीले 20 ओभरमा 9 विकेट गुमाएर 117 रन मात्रै बनाएपछि खेल सुपर ओभरमा गएको थियो। नारायणीका अरिफ शेखले सर्वाधिक 44 रन बनाएका थिए भने निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको बागमतीले 8 विकेट गुमाएर 117 रन बनाएको थियो। उसका लागि सुनिल धमला र विक्रम शोभले समान 37-37 तथा रसिद खानले 27 रन बनाउनु बाहेक अरूले दोहोरो रन जोड्न सकेनन्। नारायणीका लागि साहब आलमले 3 र दिपेश श्रेष्ठले 2 विकेट लिएका थिए। प्रतियोगिताको दोस्रो खेलमा भोलि बागमती र राप्ती खेल्नेछन् भने तेस्रो खेलमा राप्ती र नारायणी खेल्नेछन्। शीर्ष 2मा रहने टोली फाइनलमा प्रवेश गर्नेछ भने फाइनल खेल आउँदो मंगलबार हुने भएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा।
Vijay Steel, one to rule, Vijay Cement, तपाईँको सपनाको मजबुत निर्माण।
संवैधानिक परिषदको बैठकमा कंग्रेस सभापति देउबा सहभागी नहुने, प्रजातन्त्रका सेनानी श्रेष्ठको निधनप्रति 3 दिन पार्टीको झण्डा आधा झुकाउने निर्णय। समाजवाद उन्मुख राज्य निर्माणको जिम्मेवारी कम्युनिस्टकै काँधमा भएको नेकपा अध्यक्ष प्रचण्डको जिकिर, समाजका सबै विकृति समाप्त पार्न सक्ने खुबी नेकपामा मात्रै रहेको वरिष्ठ नेता नेपालको ठोकुवा। कोरोनाको महामारी विश्वभर फैलिएको एक वर्ष पुरा, विश्वभर 16 लाख व्यक्तिको मृत्यु, 7 करोड भन्दा बढी संक्रमित। र गौतम बुद्ध कप क्रिकेटमा नारायणीद्वारा बागमती सुपर ओभरमा पराजित। यो सँगै एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।